नवलपरासीमा रहेका अधिकांश पुलहरू 2030 सालमा निर्माण भएका हुन्। सामान्यतया 50 वर्षको आयु हुने यो पुलहरूको आयु प्राय सकिएको छ, जसले गर्दा अहिले खाली गाडीले ठक्कर दिँदा समेत पुल कक्र्याक कुक्रुक भएर भाँचिन थालेका छन्। जसको पछिल्लो उदाहरण बनेको छ नवलपरासीको देवचुली नगरपालिका 13 दलदले स्थित बौलाहा खोलाको पुल। 64 मिटर लम्बाइको यो पुल आइतबार बिहान ना 6 ख 3017 नम्बरको ट्रकले ठक्कर दिएपछि भाँचिएको हो। पुल खाली ट्रकको ठक्करपछि भाँचिएर 1 फिट तल लच्केको छ। पुल भाँचिएपछि अवरुद्ध सडकमा कच्ची डाइभर्सन बनाएर यातायात सञ्चालनमा ल्याइएको छ।
काटेर त्यो बनाएको बाटो अस्थायी बाटो हो। अब त्यो ढिस्को अहिले तपाईँलाई थाहा छ, यहाँको बनावटहरू एकदम बालुटे ढुङ्गे एकदम ग्राभलहरू भएको माटो छ, दह्रो माटो छैन। त्यही भएर चाहिँ गाडीहरू कुद्दाखेरि चाहिँ बाटो चाहिँ केही गाडीहरू कुदेपछि बाटो फेरि बिग्रिने फेरि त्यसलाई फेरि बनाएर फेरि कुदाउने, फेरि सञ्चालनमा ल्याउँदाखेरि त्यसले अवरोध चाहिँ ल्याएको छ। गाडी सुचारू भएको छ, तर जुन चाहिँ हिसाबले अब चाहिँ पक्की बाटोमा जसरी कुद्छ त्यसरी कुद्ने सम्भावना भएन।
यसअघि नवलपरासीको गैडाकोटमा रहेको जयश्री खोलाको पुल दुई पटक र कावासोतीको लोकाहामा रहेको लोकाहा खोलाको पुल एकपटक भाँचिएको थियो। त्यसका अलावा नवलपरासीको चोरमारा अरुण खोलामा रहेको पुलहरू पनि जीर्ण छ। उक्त पुल सडक डिभिजन कार्यालयले मर्मत गरेर सञ्चालनमा ल्याइरहेको छ। जयश्री खोलाको पुल पुनर्निर्माण थालिएको 1.5 वर्ष हुन खोज्दा समेत अझ निर्माण पूरा हुन सकेको छैन। उक्त स्थानमा बेली ब्रिज हालेर पुल निर्माण गरिएको छ।
त्यो अहिले चाहिँ इमर्जेन्सी यहाँ हाम्रो स्थानीय अनि त्यसपछि लगाएर प्रशासनहरूले प्रहरीहरूले गरेर त्यो दुईटै डाइभर्सन तल र माथिबाट चाहिँ अहिले गाडी चलाइएको छ होइन। त्यसलाई चाहिँ हाम्रो एउटा लोडरले चाहिँ तल र माथिको दुइटैको ग्रेड मिलाइदिन्छ आज, र त्यो टेम्पोररीबाट चल्दै जान्छ। पर्मानेन्टको लागि चाहिँ यहाँ अगाडि अहिले हामी बनाउँदैछौँ। यसलाई आज र भोलिमा हामी सक्छौँ।
स्थानीय बासिन्दाका अनुसार बौलाहा खोलाको पुल यसअघि नै चर्किए पनि बेलैमा मर्मत नगर्दा अहिले पुल भाँचिन पुगेको हो।
सर्वसाधारणलाई धेरै दुःख दिएको छ। आवतजावतमा अचानक धेरै टाढा टाढा हिँड्ने मान्छे यातायात जनताहरूलाई।
भाँचिएको पुल पूर्ण रूपमा सञ्चालन हुन सक्ने अवस्थामा नरहेको प्रत्यक्षदर्शीले बताएका छन्। पुल भाँचिएपछि पुलको उत्तरतर्फको अस्थायी डाइभर्सनबाट पश्चिमबाट पूर्व जाने सवारी साधनलाई पास गराइएको छ भने दक्षिणतर्फको अस्थायी डाइभर्सनबाट पूर्वबाट पश्चिम आउने सवारी साधनलाई पास गराइएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।